जाल जेलहरू भए।
जाल झेल भन्नाले कस्तो जाल झेल, को कोले गरे त्यो खुलाइदिनु पऱ्यो क्या दाइ क्लियर।
जाल जेल भन्दा यो जाल जेल व्यक्तिले भन्दा पनि के भयो भने एक त बर्खा लाग्यो।
बर्खा लाग्यो होइन, बर्खा लाग्यो अनि फेरि हिउँद लाग्यो, अनि हिउँद पनि काम नगरिकन यत्तिकै गयो, त्यत्तिकै गयो, त्यत्तिकै भयो।
हजुर हजुर।
त्यहाँको स्थानीयहरूले तपाईँलाई जसले भोट दिएर जिताउनु भयो उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले के भन्ने भन्दा पनि एक त उहाँहरूको पनि चासोको कुरो हो र होल श्रृङ्खलाको चासोको कुरो हो। हामीले चाहिँ ल यहाँ चाहिँ यस्तो समस्या छ,
ठाउँ बाटो छैन कि तपाईँको यो पुल बनाउनलाई, अब बाँकी बजेट पैसा कहीँ छ त? अब केही उपाय छ त? देखिन्छ त दाइ?
उपाय त अब हामी हाम्रो वडामा विनियोजित हुने रकमबाट चाहिँ यो चाहिँ सम्भव मैले देखेको छैन।
सम्भव छैन। अब 23 लाख जम्मा अब वार्षिक बजेट छ अहिले वडामा आएको बजेट। चेतन दाईसँग कुराकानी गर्न खोजिरहेका छौँ। जनप्रतिनिधि हुनुहुन्छ, पात्लेखेत त्यतैको मान्छे हुनुहुन्छ र यो पुल अल्पत्र परेको जुन विषयवस्तु छ, यो पुल पनि पात्लेखेत र चिमखोलालाई चाहिँ जोड्ने पुल हो। यो कुकुर भुक्नेमा अल्पत्र परिरहेको पुलको विषयमा त्यहीँको प्रतिनिधि र त्यहाँको स्थानीय चेतन दाईसँग कुराकानी गर्न खोजिरहेको छु। दाई नमस्कार, आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम चेतन गर्बुजा, यसरी गाउँपालिका वडा नम्बर 7 टोल नम्बर 8 र 9 को प्रतिनिधि।
हजुर हजुर। अनि तपाईँकै पात्लेखेतमा जोडिने पुल हो नि त होइन? त्यो पात्लेखेत र चिमखोलालाई जोड्ने कुकुर भुक्नेको पुलको अवस्था तपाईँले देखिराख्नु भएको छ।
हजुर
तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो पुलको यो अवस्था देख्दै गर्दाखेरि चिमखोलाको अलिकति लाज घिन भयो कि दाइ, के भन्न चाहनुहुन्छ?
हजुर। यो लास घिन भन्दा पनि अब हामीले कुनै पनि सङ्घ संस्था यताउतिबाट चाहिँ बजेट विनियोजित नभएको भन्दा हामीले चाहिँ बारम्बार घरकच्याइरहँदाखेरि जुन वडा अध्यक्षज्यूले अन्तिम समयमा वडा कार्यालय भवन बनाउने उमा चाहिँ हामी वडा कमिटीको बैठकबाट ल ठिकै छ फर्केर जानु भन्दाखेरि चाहिँ एकदम 8 र 9 को जनतालाई मात्रै नभएर चुनखोला होल चुनखोलालाई अत्यन्तै आवश्यक पर्ने ठाउँमा चाहिँ ल सुरु गरौँ भन्ने हाम्रो वडा कमिटीबाट चाहिँ निर्णय गरेर त्यो पुल चाहिँ बनाउने क्रममा चाहिँ धेरै के जाल जेलहरू भए।
जाल झेल भन्नाले कस्तो जाल झेल, को कोले गरे त्यो खुलाइदिनु पऱ्यो क्या दाइ क्लियर।
जाल जेल भन्दा यो जाल जेल व्यक्तिले भन्दा पनि के भयो भने एक त समयको अभाव भयो, काम ढिलाइ सुरु भयो। काम सुरु हुने क्रममा जुन काम गर्न आएको एकजना बिमारी आउनुभएको थियो, उहाँ बितेर अब उहाँलाई चाहिँ लगभग उहाँको त्यो बितेको घटनालाई मिलाउन उहाँको चाहिँ यताउति गर्नलाई लगभग अब एक महिना जस्तो समय त्यहीँ लस भयो। अनि अब अन्तिम समयमा जुन समिति मार्फत काम भए तापनि अब त्यहाँ काम गर्ने योग्य जनशक्ति भनौँ या त्यहाँ काम गर्ने व्यक्तिहरू गाउँमा नभएको र हामीले चाहिँ टाढाबाट ल्याउनु पर्ने तराई या जुन मिस्त्रीहरू ल्याउनु पर्ने क्रममा चाहिँ उहाँहरू पनि अलि ढिलाइ भयो। अनि ढिलाइ हुने क्रममा काम चाहिँ भइरहेको थियो। जुन 50 लाखको बजेट विनियोजन भए तापनि उक्त रकममा चाहिँ पुरै दुईवटै ठाउँको सामग्रीहरू सबै ल्याएर अब जगहरू पनि खनेको थियो। अनि एक साइडको काम सम्पन्न हुने दिनमै प्रकृतिको देनसँग कसै लड्न नसकिँदो रहेछ, सबै तहसनहस बनाएको कारणले गर्दाखेरि पुल चाहिँ अल्पत्र भएको अवस्था हो।
मुख्यतः अब तपाईँहरूले अब खोलालाई खोला आयो बगायो भन्ने कुरा तपाईँहरूको कुरा आयो होइन।
हजुर
अब यसको कारण के, मुख्य कारण प्राकृतिक रूपमा त्यहाँ खोला बौलाएर आयो अनि सबै लयो भनेपछि त्यो बगाएरै लानुपर्ने त्यो त्यत्तिकै छ, त्यो के अरे सिमेन्टको डल्लाहरू होइन, रडहरू छरपष्ट छ दाइ।
हजुर हजुर।
कारण त अब खोला आयो बौलायो, त्यसको लगत्तै पनि त तपाईँहरूले काम गर्न दबाब दिन सक्नुहुन्थ्यो तपाईँ जनप्रतिनिधिहरूले।
यस्तो समय पनि कम अनि त्यो ठाउँमा त्यो विध्वंसकारी बाढी आएपछि चाहिँ काम गर्ने चाहिँ एउटा चाहिँ आँट गर्ने उनै थिएन। त्यो चाहिँ तपाईँहरू चाहिँ अब गएर हेर्न सक्नुहुन्छ।
अनि यो भनेपछि बर्खा लाग्यो होइन, बर्खा लाग्यो अनि फेरि हिउँद लाग्यो, अनि हिउँद पनि काम नगरिकन यत्तिकै गयो, त्यत्तिकै गयो, त्यत्तिकै भयो
बर्खा लाग्यो। हजुर हजुर। हिउँदो लागेर काम गर्ने अब बजेट भएपछि काम गर्ने हो, बजेटै थिएन।
होइन। बजेट करोडौँ रुपियाँ लाग्छ एउटा पुल बनाउनलाई दाइ, अनि यो बजेट के के भनेर अब त्यत्तिकै त्यहाँ खोलामा चाहिँ हालिदिएर न काम बन्यो न बनेको काम चाहिँ सेफ छ।
हजुर।
होइन?
हजुर। काम अब यो हाम्रोमा चाहिँ एउटा के भयो भने काम पनि अलिकति ढिला भयो र बाढी आएर तहसनहस गर्दाखेरि अलिकति सामग्रीहरू चाहिँ छरपत्र भएको चाहिँ हामी चाहिँ सहर्ष स्वीकार्छौँ, किनभने बाढी आइसकेपछि पनि अब उठाउन सम्भव भएको रडहरू गएर हेर्नु सक्नुहुन्छ। हामीले चाहिँ सुरक्षित ठाउँमा राखेका छौँ। जुन सिमेन्टको कुरा छ, सिमेन्ट चाहिँ अब जुन राखेको ठाउँमै बाढी बसेर तहसनहस भएको अवस्थाले गर्दाखेरि सामान चाहिँ छरपत्र भएको अवस्था हो।
अब जुन क्षति भएको छ यसको सबै जिम्मेवारी समितिले लिन्छ वा चाहिँ यो निर्माण समितिको अध्यक्षले चाहिँ उहाँले चाहिँ लिनुहुन्छ, मैले पर्सनल्ली पैसा तिरिरहेको छु भन्ने कुराहरू वडा अध्यक्षबाट आइरहेको छ। यी सबै गतिविधिहरू हेर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ने खालको छ। तपाईँहरू आफै जनप्रतिनिधि हुनुहुन्छ, यसलाई चाहिँ निर्माणको लागि अन्य बाहिरको मान्छेलाई दिनुपर्ने भनेर तपाईँहरूले दबाब ल्याउन सक्नुहुन्थ्यो।
यो होला। हजुर, यो अलि त्यो रडहरू अब सिमेन्ट त अब कामै नलाग्ने भएको थियो। अब रडहरू चाहिँ यहाँ कुनै अब निर्माण व्यवसायीहरूले अर्डर गरेको खण्डमा चाहिँ अब जुन अब रकम जुन 50 लाख मध्येमा चाहिँ अब जति काम गर्यो त्यति निक्लियो। अब सामानहरू चाहिँ बढी आएको र बढी आएको खण्डमा चाहिँ अब हार्डवेयरले त सामान फ्रीमा दिने कुरो भएन, हार्डवेयरलाई त बिल त पे गर्न नै पर्यो। त्यो भएर अब हाम्रो निर्माण समितिको अध्यक्ष अनि वडा अध्यक्षले चाहिँ आफ्नो पर्सनलबाट चाहिँ उता हार्डवेयरमा चाहिँ बिल भुक्तानी गरिराख्नु भएको छ।
हजुर, अनि तपाईँको त्यो टोल नम्बर 8-9 को चाहिँ तपाईँ प्रतिनिधि हुनुहुन्छ, त्यही ठाउँको मान्छे तपाईँहरू चाहिँ आवत जावत गर्नको लागि बन्न खोजेको पुल चाहिँ अल्पत्र छ।
हजुर,
त्यहाँको स्थानीयहरूले तपाईँलाई जसले भोट दिएर जिताउनु भयो उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले के भन्ने भन्दा पनि एक त उहाँहरूको पनि चासोको कुरो हो र होल श्रृङ्खलाको चासोको कुरो हो। हामीले चाहिँ ल यहाँ चाहिँ यस्तो समस्या छ, सुरुवात गरौँ भनेर सबैले सरसल्लाह मार्फत चाहिँ सुरुवात गरेको र सुरुवात गर्ने क्रममा चाहिँ दुःख त अवश्य नै लागेको छ नै, अब सक्सेस हुन सकेन, बजेट पनि पर्याप्त मात्रा अब आइराख्ने भएको भए चाहिँ अब हामीले चाहिँ अब त्यसलाई जसो तसो चाहिँ अब गर्थ्यौँ भन्ने चाहिँ अब आशा गरौँ। अब चाहिँ अघि चाहिँ सरले भनिसक्नुभएको छ र हामी वडा मार्फत पनि विभिन्न निकायहरू जस्तै अब पालिकादेखि लिएर हरेक प्रदेश स्तरमा चाहिँ हामीले त्यो सम्पन्न गर्नको लागि चाहिँ पहल चाहिँ गरिरहेका छौँ।
जस तपाईँहरूको कार्यकालमा पुल बन्छ के लाग्छ दाइ?
आश चाहिँ गरौँ, किनभने हरेक विकास निर्माण गर्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरो त आर्थिक हुँदो रहेछ। अब हाम्रो चाहिँ अब आर्थिक कताबाट ल्याउने कताबाट के गर्ने भन्ने कुराहरूमा चाहिँ अब वडा समस्या छ।
समस्या छ,
अब मेन समस्या नै त्यही हो। अब घचघचाउने ठाउँहरूमा चाहिँ हामीले
कुनै ठाउँ बाटो छैन कि तपाईँको यो पुल बनाउनलाई? अब बाँकी बजेट पैसा कहीँ छ त? अब केही उपाय छ त? देखिन्छ त दाइ?
उपाय त अब हामी हाम्रो वडामा विनियोजित हुने रकमबाट चाहिँ यो चाहिँ सम्भव मैले देखेको छैन।
सम्भव छैन। अब 23 लाख जम्मा अब वार्षिक बजेट छ, अहिले वडामा आएको बजेट 23 लाख छ। अब भुक्तानीकै हिसाबले गर्ने भने पनि अझै करोडौँ रुपियाँ लाग्नेवाला छ।
हजुर,
अनि के हात हालेको होला कि यो, के भन्नुहुन्छ तपाईँ?
योमा चाहिँ हात हालेको भन्दा पनि अब
ठिक छ, बाटो बन्नु राम्रो हो, सडक बन्नु राम्रो हो, पुल बन्नु राम्रो हो दाइ, तर चाहिँ सम्भव नहुने कुरा रहेछ नि त।
पालिका। हजुर
पालिकाले चाहिँ वडाको भवन बनाउनलाई रकम दिइरहेको छ होइन?
हजुर हजुर,
अब बरु चाहिँ छिटो चाहिँ जग्गाको म्यानेज गर्नुपर्ने हो वा त्यसलाई स्टक राखिदिएको भए त्यो राज्यको पैसा त त्यहाँ त गयो नि त, हिनामिना त भयो नि त दाइ, लस्ट भयो नि त।
त्यो पैसा लस भयो भन्दा पनि अब जति काम गरेको छ त्यो चाहिँ अब फर्सुट भयो, बाँकी पैसा त पालिकामै फर्केर गएको छ र आशा गरौँ अब
त्यो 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 पिल्लर चाहिँ त्यत्तिकै त्यही पिल्लरले हुन्छ दाइ त्यहाँ बाँकी।
त्यही पिलरले नै हुन्छ। किन डिपिआरदेखि लिएर हरेक डिपिआर भए बमोजिम नै अब त्यो काम सुरु गरिएको हो र
अब बाँकी पारी पनि पिल्लर त्यही बराबरको राख्न पर्यो, अनि फेरि बेली ब्रिजको त्यो छुट्टै खालको त्यो ल्याउनु पर्यो फेरि।
हजुर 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 त्यही नै हो।
त्यो हिसाबले त कति 1.5 करोड त सियरै लाग्ने कुरा आयो।
हजुर, ठ्याक्कै यति लाग्छ भन्ने चाहिँ अब त्यो त अब इस्टिमेट अनुसार अब इन्जिनियरिङहरूलाई चाहिँ थाहा हुने हो र काम चाहिँ सुरुवात चाहिँ गऱ्यौँ र आश गरौँ अब त्यो काम चाहिँ सम्पन्न होला।
तपाईँहरूको कार्यकालमा पुल बनाउने छौँ भन्ने तपाईँलाई लागिरहेछ।
सम्भव आश चाहिँ छ, किनभने अब हरेक हजुर।
यस जनतालाई चाहिँ आशा नमानुस् भन्न चाहनुहुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ दाइ तपाईँले आफ्नो जनतालाई, चिमुखोलेवासीलाई र हाम्रो सुर्योदय न्युज हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा यस्तो यो अन्तिममा मैले के भन्न चाहन्छु भने जुनै पनि काम गर्दाखेरि अब हरेक किसिमको साथ सहयोग चाहिँ चाहिँदो रहेछ। किनभने स्वयं म आफै हाम्रो अति आवश्यक हो भनेर म आफै र मेरो साथीहरू सबै चाहिँ अब दिनरात नभनिकन खटेर काम गर्दा पनि अब लास्टमा अब असार मसान्त आउन लाग्यो, जम्मा चाहिँ 10 दिनमा चाहिँ काम सक्नुपर्छ भन्ने दबाब थियो। सम्भवतः यो बाढी नआएको भए चाहिँ हामीले काम चाहिँ सम्पन्न गर्ने थियौँ र आशा चाहिँ नमार्नुहोस्, किनभने चाहिँ पहल छँदैछ।
त्यो पिल्लर 10 दिन, लगभग 10 दिनमा बन्यो त्यो पिल्लर।
होइन, के अरे जुन बाँकी रहेको चाहिँ अब पालिका चाहिँ 10 दिनको काम थियो, किनभने चाहिँ त्यो हामीले चाहिँ अर्को ठाउँमा पनि अब जग्गाहरू सबै खनेर रडहरू पनि सबै नुहाएर मेटेरियलहरू सबै थियो। किनभने हामीले चाहिँ दिन डे र नाइट गरेर भए पनि अब नाइटमा गर्ने काम नाइटमा, डेमा गर्ने काम डेमा गर्ने भनेर हामीले चाहिँ अब जनशक्ति पनि त्यही अनुसारले म्यानेज गर्दै थियौँ। सम्भव भएन अब यो बाढीले गर्दाखेरि अब जुन खनेको जगहरू पनि सबै बगाइदियो, कति सामानहरू पनि बगाइदिए, त्यो भएर त्यस्तो भएको। किनभने जुन फिल्डमा गएर आएको कतिपय यही स्थानीय जनताहरूलाई पनि थाहा छ कि काम गर्दा गर्दै यस्तो भयो भएन भन्ने कुरा छ। जुन अलिकति जुन फिल्डमा नगएको व्यक्तिहरू कृपया जथाभावी नबोलिदिनु होला, जथाभावी जो पहिला चाहिँ मानहानि खालको शब्दहरू चाहिँ प्रयोग नगरिदिनु होला। स्थलगत चाहिँ मेन त्यहाँ चाहिँ ठोकिने के कारणले यस्तो भयो भन्ने कुराहरू चाहिँ अब यथार्थ सम्बन्धित व्यक्तिलाई चाहिँ बुझ्न सक्नुहुन्छ। र मैले अन्तिममा चाहिँ निराशा नहुनुहोस्, आशा चाहिँ गरौँ, अवश्य पनि पुल चाहिँ बन्ने र बन्ने भन्दा पनि अब बनाउने भन्ने तर्खरमा चाहिँ हरेक निकायहरूमा चाहिँ घचघचाइरहेका छौँ।
प्रयास जारी छ।